अब हामी चटपटाउन सक्ने स्थितिमा छैनौँ। हामी एउटा टोपी पनि किनेर लाउन सक्ने अवस्थामा छैनौँ अब, किनभने यो टोपी बन्ने धागो पनि विदेशबाट आउँछ। हामी लगाएको पहिरन पोसाक गर्न लाग्छ, केही पनि देशभित्रको बन्दैन। हिजो कतिपय कुराहरूमा हामी आत्मनिर्भर हुनतिर गइराखेका थियौँ। आज त्यो कुरा भन्यो भनेदेखि मान्छेले यी कुटिहाल्छन् प्रतिगामी भनेर, बोल्नै हुँदैन। तर हाम्रो बाँसबारी छाला जुत्ता कारखाना थियो, ट्रली बस थियो, भ्रिकुटी कागज कारखाना थियो, प्लास्टिक उद्योगहरू थिए, औद्योगिक संरचनाहरू थिए, यावत कुराहरू थिए। तर अब ती बिस्तारै हाम्रा बन्द हुन पुगे। त्यसकारण हाम्रा भाइ छोराहरू वैदेशिक रोजगारीमा जानु परेको, दिदीबहिनीहरूले बजारमा जानु परेको, यिनको जीवन पद्धति पनि दिन प्रतिदिन कठिन हुँदै गइराखेको। लोकतन्त्रलाई यो चिजसँग हामीले जोड्न सकेनौँ भने लोकतन्त्रको चुनौती चाहिँ त्यो हो। त्यहाँ लोकतन्त्रले चुनौती देख्छ, लोकतन्त्रले त्यहाँ गएर त्यो लोकतन्त्रले चुनौती बेहोर्नु पर्ने अवस्था हुन्छ। हामीले यो ठाउँ नै किन चयन गर्यौँ भने तपाईँहरूसँग सिप छ, तपाईँहरूसँग ज्ञान छ, तपाईँहरूसँग सूचना छ, अभिलेखहरू छन्, अनुभूति छ, तपाईँहरूसँग भोगाई छ। तपाईँहरूले के भोग्नु भएको छ, तपाईँहरूलाई आज कस्तो लागिराखेको छ, तपाईँहरूको शिक्षा के छ, तपाईँहरूको स्वास्थ्य के छ, तपाईँहरूको बाटोघाटो के छ, मुख्य कुरा तपाईँहरूको मनमा के कुरा खेलेको छ, मुख्य कुरा तपाईँहरूसँग के अभिलेखहरू छन्, मुख्य कुरा तपाईँहरूसँग के सूचना छ। हामीले काठमाडौँ बसेर यो बारेमा जे जति कुराहरू भनेका छौँ, लेखेका छौँ, त्यो बारेमा तपाईँहरूलाई के गुनासो छ, हामीले के ठिक गरेका छौँ, के गल्ती गरेका छौँ, यसलाई अद्यावधिक गर्नको लागि कहाँ के संशोधन गर्नु आवश्यक छ, वा तपाईँहरूसँग भएका सूचनाहरू, अभिलेखहरू, भन्नुहरू तपाईँहरूकै मनमा रहेर जाने भए कि यसलाई कसरी मूल प्रवाहीकरण गर्ने, यसलाई काठमाडौँसम्म कसरी पुर्याउने र यसलाई अद्यावधिक गरेर एउटा दस्तावेजको रूपमा बनाएर भोलिको पिँढीलाई कसरी हस्तान्तरण गर्ने, यो कुरालाई पुलको रूपमा, सेतुको पुलमा, सेतुको रूपमा बाँधौँ भनेर नै वास्तवमा हामीहरू यहाँ आएका छौँ। त्यत्रो ठुलो ज्ञान भएर पनि होइन, त्यति जान्ने भएर पनि होइन। मुख्य कुरा चाहिँ के भने तपाईँहरूसँग के बाँकी छ, तपाईँहरूसँग के सूचनाहरू छन्, ती सडिएर पो जाने हुन्, बिग्रेर जाने हुन्। हाम्रो योगी नरहरिनाथ यही क्षेत्रमा हुनुभयो, उहाँले जति मेहनत बिरलै अरूले गर्यो होला। प्रेम कैदीको कुरा अघि आयो, लगातार गरिरहनु भएको छ। लोकवार्ताका कुराहरू पनि अघि आए। ती लोकवार्ताहरूले पनि लोक परम्पराहरू बोकेका छन्, ती चाहिने जति गुन्जित भएका छैनन् कि अझै लोककथाहरू, अझै लोक परम्पराहरू, अझै लोक पद्धतिहरू तपाईँहरूसँग छ कि? अनेक नाचहरू छन्। यहाँ अघि धामीको हामीले एउटा हेऱ्यौँ, यहाँ बहिनीहरूको हामीले नानीहरूको सङ्गीत हेऱ्यौँ, यहाँ हाम्रा नृत्यकारहरू परम्परागत नाच्ने जो समूह छ, यो समूह हामीले निकै लामो समयदेखि देखिराखेका छौँ। यसलाई लिएर हामी मनोरञ्जन पनि गरिआएका छौँ। बम्बेसम्म पनि हामीले यो टोलीलाई गएको वर्ष पुर्याएका थियौँ। त्यसमा हाम्रो क्षेत्रीय महासङ्घ विष्णुबहादुर खड्काजीकै त्यसमा पनि पहल कदमी थियो। 24 जनाको समूह हामीले त्यहाँ पुर्याएका थियौँ। अब यो समूहलाई यो पहिरनमा यो बाजागाजासहित 24 जनाको सङ्ख्यामा बम्बेमा पुर्याउनु पनि आफैमा सजिलो कुरा थिएन। हामीहरू प्रयास पनि गर्दैछौँ, तर त्यो प्रयास पर्याप्त भएको होइन कि अझै केही कुराहरू तपाईँहरूले हामीलाई भन्नुपर्ने छ कि त्यसमा हामीले के कुरा गर्न सक्ने हुन्छौँ, के बाँकी छ, के गरेका छौँ, के ठिक गरेका छौँ, के गलत गरेका छौँ, के अझै परिष्कृत गर्नुपर्नेछ। मूलत यी कुराहरू तपाईँहरूसँग साटासाट गरौँ भन्ने नै हाम्रो अभिप्राय हो। मेरो आफ्नै यसमा पत्र छ, मैले यसमा सकेको लेख्ने काम पनि गरेको छु, सूचनाहरू दिने प्रयास पनि गरेको छु, सन्दर्भ सामग्रीहरू पनि झिकेको छु। डाक्टर ढुङ्गेलले भरे यसमा टिप्पणी पनि गर्नुहुन्छ, किनभने मभन्दा जान्ने हुनुहुन्छ उहाँ। संस्कृतिको क्षेत्रमा कैयौँ कुराहरूमा उहाँले मभन्दा बढी मेहनत पनि गर्नुभएको छ, देश बाहिरको अनुभव पनि उहाँलाई छ। त्यो भएको हुनाले यो सबै कुरालाई हामी एक ठाउँमा कसरी ल्याउन सक्छौँ? जानेर मात्रै हुँदैन, त्यसलाई प्रस्तुत गर्न सक्नुपर्छ। प्रस्तुत गरेर मात्रै हुँदैन, त्यसलाई जनसरोकार सरोकारवालाहरूले अपनाउन सक्नुपर्छ। त्यसपछि मात्रै त्यो ज्ञानको अर्थ हुन्छ, होइन भने त्यो ज्ञान आफैसँग रहन्छ, आफैसँग सडेर त्यो जान्छ। अघि मैले योगी नरहरिनाथको कुरा गरेँ। अहिले योगी नरहरिनाथले जम्मा गरेका केही नभए एक ट्रक सामग्रीहरू काठमाडौँको पशुपति विकास कोषको परिसरभित्र थन्किरहेका, सडे गलेका र समाप्त हुन लागेका भन्ने मैले सुनेको छु। तपाईँहरू ग्रामीण क्षेत्रमा हुर्किनु भएको छ, यहाँ ग्रामीण दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। हामी पनि टाढाबाट घुमेर आएका छौँ, बेहोरेर आएका छौँ। हामी आफै ग्रामीण क्षेत्रका मानिसहरू हौँ। यो कति कति कठिनको काम छ भन्ने कुरा हामीलाई थाहा छ। त योगी नरेन्द्रनाथले ती सामग्रीहरू कति मुस्किलले जम्मा गर्नुभयो होला, तर आज त्यसको प्रयोग हुन सकेको छैन। तिनीहरू काठमाडौँको एउटा छिमेकीमा गएर थुप्रिएका छन्, त्यसलाई पर्गेल्ने प्रयास भएको छैन, त्यसको दस्तावेजीकरण भएको छैन, त्यहाँ भएका सूचनाहरूलाई प्रयोगमा ल्याउन सकिएको छैन। त अब यो योगीजीले त गर्नुभयो प्रयास, त्यसको के अर्थ भयो? बरु यी रहेको भए संरक्षित हुन्थे कि? कति मिहिनेत गरेर, कत्रो विश्वासले, कत्रो आस्थाले, किन योगी नरेन्द्रनाथमाथि मानिसको अगाध आस्था थियो, अगाध विश्वास थियो। मानमा हामीले उहाँको शिला, हाम्रो स्तम्भ पनि हामीले हेऱ्यौँ, उहाँको मूर्ति, त्यसको अवस्थाले पनि हामीलाई अझ खिन्न बनायो। र के लाग्यो भने काठमाडौँको मात्रै कुरा होइन रहेछ यो, योगीजी काठमाडौँमा मात्रै उपेक्षित भएको होइन रहेछ, आफ्नै जन्मथलोमा पनि उहाँले उपेक्षितै उभिनु परेको रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि हामीहरू अगाडि बढ्दै गयौँ। यो सबै ग्रामीण क्षेत्रहरूलाई हामीले हेऱ्यौँ, यहाँका दिदीबहिनीहरूको अवस्था हेऱ्यौँ, उहाँको भौतिक व्यक्तित्वलाई हेऱ्यौँ, उहाँहरूको उमेर अवस्थालाई हेऱ्यौँ, किसान दाजुभाइहरूको अवस्थालाई हेऱ्यौँ, खेतीपाती हेऱ्यौँ, जनजीवन हेऱ्यौँ, चित्त बुझाउने ठाउँ कहीँ पनि छैन। दिदीबहिनीहरूको यो स्वास्थ्यको अवस्था चित्त बुझाउने ठाउँ कहीँ पनि छैन। त्यसकारण म कार्यपत्रभन्दा पनि उहाँहरूको अवस्थासँग जोडिनको लागि केही कुरा भन्नै पर्छ कि भन्ने ठाउँमा त्यो मनस्थिति लिएर यहाँ उभिराखेको छु। म दिदीबहिनीहरूलाई भन्छु, जनप्रतिनिधिहरूलाई भन्छु, प्रशासकहरूलाई पनि भन्छु, यहाँ आउनुभएको छ भने यो विवाहको जो उमेर छ यो 20 अनिवार्य 20 गर्नु पर्यो हामीले। 20 भन्दा मुनि कुनै हालतमा बिहा नगर्ने, किनभने 20 भन्दा मुनि हामीहरू गर्भधारण गर्न सक्दैनौँ, गर्भधारण गरे पनि ठिक बच्चा जन्माउन सक्दैनौँ, जन्मायो भने पनि त्यो महिलाको जसले बच्चा जन्माएकी हुन्छन् उनको स्वास्थ्यलाई हामी ठिक अद्यावधिक बनाउन सक्दैनौँ, लामो आयु बाँध्न सक्दैनौँ, हामी स्वस्थ हुन सक्दैनौँ। आङ खस्ने समस्या भनेको ती हुन्छ, पाठेघरको समस्या भनेको तीबाट आउँछ। त्यस्तो आमाहरूबाट जन्माएको बच्चाहरू पनि आफैमा स्वास्थ्यकर हुन उपयुक्त हुँदैन, सम्भव छैन। त्यसपछि हाम्रो व्यक्तित्व बन्दैन, हामी उचित शिक्षा लिन सक्दैनौँ, हामीले ठिक ठाउँमा आफूलाई आफ्नो ज्ञानलाई पनि पुर्याउन सक्दैनौँ। यो ज्यादै नै दुःखदायी कुरा मलाई कर्णाली क्षेत्रको अवलोकन गर्दा अनुभूति हुन्छ। माथिल्लो फाँट पनि हामीले पुराका पुरा हेऱ्यौँ, अद्यावधिक स्थिति छैन। यहाँ पनि स्वास्थ्य चौकीहरू पनि भने जस्तो अवस्थामा नहुनु नै पर्छ। भइहाल्यो भने पनि हाम्रो आर्थिक अवस्था भने जस्तो नहुनु नै पर्छ, किनभने जुन किसिमको यहाँ उत्पादन प्रणाली छ, यति राम्रो नदी व्यवस्था छ यहाँ, यति राम्रो जमिन छ हाम्रो, प्रकृतिले नदिएको भन्ने कुरा केही छैन। पशु चौपायाहरू हामीले हेऱ्यौँ, हामीले दुध खान खोज्यौँ, हामीले सेतो पदार्थ खान खोज्यौँ, त्यो हामी प्राय देख्दैनौँ। यहाँ खानेकुरा के छ, खाजा के छ भन्दा चाउचाउ छ भन्ने उत्तर मात्रै आउँछ। खोइ त हाम्रो उत्पादन, खोइ त हाम्रो उपज, खोइ त हाम्रो रोटो, खोइ त हाम्रो साग, खोइ त हाम्रो आलु, खोइ त हाम्रो अरू उपजहरू, ती आफैमा स्वस्थकर छन्। पशुपालनलाई बढाउनु पर्यो, वन जङ्गललाई बढाउनु पर्यो, बाहिरको उपजभन्दा भित्रको उपजलाई जोड दिनु पर्यो। त्यो भयो भने हाम्रो उत्पादन बाहिर जाँदैन, त्यो भयो भने त्यो उत्पादनले दिने जुन नगद हो त्यो बाहिर जाँदैन। होइन भने हामीले बाहिरको चिज किन्नुपर्छ, जे जति कुराहरू हामीसँग यहाँ हुन्छ त्यो बाहिर जान्छ। पृथ्वीनारायण शाहले त्यही बेला भनेका थिए, आजभन्दा 250 वर्ष अगाडिको एउटा राजाले त्यो चिजलाई भन्न सक्नु, दरबारको शक्ति भनेको, दरबारको धन भनेको रैती हो। रैती मोटो भयो भने, रैती धनी भयो भने स्वतः दरबार धनी हुन्छ, स्वतः दरबार मोटो हुन्छ। मतलब जनताहरू धनी भयो भने राज्य धनी हुन्छ। किन हुन्छ? जनता धनी भयो भने कर बढी तिर्छन्। कर बढी तिर्यो भने राज्यको साधन स्रोत राजस्व बढी हुन्छ। राजस्व बढ्यो भने बाटाघाटा बन्छन्, स्कुल विद्यालयहरू बन्छन्, स्वास्थ्य चौकीहरू बन्छन्, वृक्षारोपण हुन्छ, शुद्ध खानेपानी पिउन पाइन्छ, स्वास्थ्यकर औषधिहरू वितरण हुन्छन्, आमा बहिनीहरूको उपचार, ट्रिटमेन्ट, ब्लड प्रेसर इत्यादि सुई लिने व्यवस्था, आङ झर्ने समस्या, पाठेघरको समस्या, भित्र के भइरहेछ, ऐया ऐया भनिरहेछ, तमाखु तानिराखेको छ, धुम्रपान तानिराखेको छ। यो तरिकाले त हाम्रो स्वास्थ्य बन्दैन दिदीबहिनी हो, दाजुभाइ हो, हामीले पुनर्विचार गर्नुपर्छ। यो तरिकाले हामी राम्रोसँग लामो आयु पनि हामी बाँच्न सक्दैनौँ, स्वस्थकर त हाम्रो जीवन हुनै सक्दैन। यो अवस्था तपाईँहरूको के छ, यो पनि हामीलाई बुझ्नु थियो। यो चिजलाई हामी माथि कसरी भन्न सक्छौँ, जनप्रतिनिधिहरूलाई पनि हामी कसरी घचघच्याउन सक्छौँ? हाम्रो यहाँको पूर्वाधारको, यहाँको सहरीकरणको प्रक्रिया, यहाँको धुवाँ धुलोको स्थिति, यो सब कुरालाई हामीले बदल्नुपर्ने यो कर्णालीको आवश्यकता हो भन्ने हामीलाई लाग्छ। किन पनि लाग्छ भनेदेखि कर्णाली भनेको नेपालको जग हो। कर्णाली सभ्यता नै नेपाली सभ्यता भएको छ। आज काठमाडौँ विकसित भएको छ भने, पूर्व विकसित भएको छ भने स्वयं कर्णाली किन टाक्सिएको छ त? यो कुरालाई पनि हामीले मूल प्रवाहीकरण गर्नुपर्ने भएको छ। यो खस भाषाको कुरा आइराखेको छ, यो खस भाषालाई पनि अहिले टुक्र्याउने कुरा भइराखेको छ। डडेलधुराको अलग भाषा, बैतडीको अलग भाषा, जुम्लाको अलग भाषा, खसको अलग भाषा भनेर नेपाली भाषाको रूपमा जुन यसले ठुलो सङ्ख्या केही नभए 48% यो भाषा भन्ने छ अहिले। तर यसलाई घटाउँदै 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 अब डडेलधुराको अलग, बैतडीको अलग, जुम्लाको अलग, अर्काको अलग गर्ने बित्तिकै त नेपाली भाषाको सङ्ख्या 20% आउँछ। त्यसपछि यो भाषाको रूपमा पनि अल्पमतको देश हो भन्ने देखाउने यो जानीबुझी भएको खेल हो, यो नजानिकन भएको खेल होइन। यो जसरी हामी 125 जात जाति छौँ, यो अल्पसङ्ख्यकहरूको जात भन्ने छ हाम्रो यो। तर जुन हामी खस जातिको कुरा गरिराखेका छौँ, यो खस चाहिँ सबैभन्दा ठुलो समुदाय भन्ने छ। 16% भन्दा बढी यसको जनसङ्ख्या भन्ने छ। 16% को बोल्ने भाषा सबैभन्दा ठुलो भाषा हुनु पनि अस्वाभाविक हुँदैन, त्यो पनि स्वाभाविक छ। तर यसलाई पनि अघि मैले भने कटौती गर्दै गर्दै घटाउँदै घटाउँदै पहिचानको नाममा, अस्तित्वको नाममा त्यो खालको पहिचानको पनि खोजी गर्ने र नेपाली नेपालीको बिचमा एक खालको विद्वेष, क्षेत्री बाहुनको बिचमा विद्वेष, मधेस पहाडको बिचमा विद्वेष, हिन्दू धर्म र बुद्धिस्टहरूको बिचमा विद्वेष, पूर्व र पश्चिमको बिचमा विद्वेष, यो गरेर नेपाल राष्ट्रलाई नै कमजोर बनाउने, हामीलाई शिथिल बनाउने, हामीलाई थिलथिलो बनाउने यो कुरा पनि अर्को तर्फबाट भइ नै राखेको छ। जातिको रूपमा द्वन्द्व गराइदिने, भाषाको रूपमा द्वन्द्व गराइदिने, धर्मको रूपमा द्वन्द्व गराइदिने, क्षेत्रको रूपमा द्वन्द्व गराइदिने, यसले हाम्रो र हामी बिचको एउटा सुसम्बन्धमा गतिरोध ल्याउने भन्दा अर्को कुरा हुन सक्दैन। यो चिजको सन्देश पनि यहाँ पुर्याउनु पर्ने थियो। यो किन भइरहेछ आज, यो के प्रकारले भइराखेको छ, यसलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ? केही असन्तुष्टिहरू छन्, केही समस्याहरू छन्, केही विभेदहरू छन् भने त्यसलाई के तरिकाले हामी सम्झाउन सक्छौँ? कहाँ गुनासो छ, त्यो गुनासोलाई हामी कसरी टाल्न सक्छौँ र पछिसम्म यो मुलुकलाई हामी कसरी धानेर खान सक्छौँ? किनभने पृथ्वीनारायण शाहले जसले यो देशको जग हालेका थिए त्यही बेला भनेका थिए, उनले त्यही बेला परिकल्पना गरेका थिए। जुन अवस्था अहिले हामीले सामना गरिरहनु परेको छ त्यो बारेमा त्यही बेला कल्पित भइराखेको छ। बाहिरीबाटको हमला तिमीहरूको लागि सबभन्दा ठुलो समस्या हुन्छ भोलि। बाहिरीले जहिले पनि हस्तक्षेप गर्न सक्ने खतरा हुन्छ। पहिरन पोसाकको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, भाषाको दृष्टिकोणले, व्यापारको दृष्टिकोणले। त्यसकारण आफूभित्र नै तिमीहरूले आत्मनिर्भर हुनु जरुरी छ। आर्थिक दृष्टिकोणले आत्मनिर्भर भइएन, उपजको दृष्टिकोणले आत्मनिर्भर भइएन, हरेक कुरा बाहिर हेर्नुपर्ने। खाजा चाहियो चाउचाउभन्दा अर्को नहुने, पेय पदार्थ बियरभन्दा अर्को नहुने, कुना कन्दरासम्म कोक पुग्ने, फेन्टा पुग्ने, तर मोही कसैले नखाने। अघि पनि भने रोटा कसैले नखाने, मकै भटमास त कहीँ खोइ देख्दा पनि देखिनँ मैले यो क्षेत्रमा त, त्यो कसैले नखाने। आफ्नो उत्पादन काउली तलैबाट आउने, केरा तलैबाट आउने, अनि के रहन्छ त हाम्रो यहाँ?
यो विधिबाट हामी टाँट पल्टिनेतिर गइराखेका छौँ। यो विधिबाट हाम्रो आर्थिक स्थिति बिग्रिने खतरा हुन्छ। पृथ्वीनारायण शाहले त उही बेला भनेका थिए, नाचगान मनपर्छ भने नाचगानवालालाई यहाँ ल्याएर सिक्न सक्छौ तिमीहरू, तर यीभित्र प्रशस्त नाचगानहरू छन्, परम्परागत नाचगानहरू छन्, बाजागाजा यो जुन म देख्छु यो बाजागाजा, यो पहिरन पोसाक म देख्छु, यो पहिरन इत्यादि म देख्छु, यसलाई कसरी झगडा गर्ने होला? हामी कोही यो प्रयोग गर्ने अवस्थामा अहिले छैनौँ। हामीले पनि अब लाजागाला दौरा सुरुवाल, अध्यक्षले भन्नुभयो दौरा सुरुवाल लाउनु राम्रो हुन्छ होला, लगाइदिउँ। अब यो उहाँका लागि लगाइदिए जस्तो भयो, यो उहाँका लागि लगाइदिएर हुँदैन। यो हामीले जीवन पद्धतिको रूपमा अपनाउनु पर्छ। यो क्षेत्रको हकमा साथीहरूले के भन्यो भनेदेखि दौरा सुरुवाल चाहिँ यहाँको मुख्य पहिरन छ, हामीले त्यो बाटामा पनि देख्यौँ। साडी चोलोको प्रथा, बुलाकी पनि मैले यहाँ लगाएको देखेँ, धेरैले लगाएको देखेँ। मैले सोधेँ पनि यो बुलाकी फाल्नु हुँदैन अहिले, यो बुलाकी फाल्ने होइन भनेर, होइन यो त हामी फाल्दैनौँ भने। जति पनि तल दिदीबहिनीहरू बसिरहनु भएको छ उहाँहरू सबैले त्यही पहिरन पोसाक मैले देखेँ। अघि यहाँ बहिनीहरूले पनि आफ्नो सङ्गीतमा त्यो कुरालाई व्यक्त गर्नुभयो। तर हामी जो सहरमा बसेका छौँ, जे सहरको परिवेश छ त्यो परिवेश योभन्दा बेग्लै छ। हामी योभन्दा अलिकति टाढा भइराखेका छौँ, हामीहरू विदेशमुखी पनि भइराखेका छौँ। विदेशीहरूसँग पनि हामीले सामञ्जस्य लिनुपर्नेछ, हामीले भाषा पनि सिक्नुपर्नेछ, किनभने उनीहरूसँग पनि उठबस नगरिकन नहुने भएको छ। विश्व ब्याङ्क छ, आइएमएफ छ, एडिबी छ। सम्पूर्ण रूपमा रेमिटान्सको लागि वैदेशिक रोजगारीमा जानुपर्छ भाइ छोराहरूले, दिदीबहिनीहरूले पनि। भाषा नसिकिकन बाहिर जाने कुरा, जानु आफै पनि खतरा छ। अहिले त भाषा नसिकिकन जान पनि दिँदैन। यो हिसाबले खस भाषा सिक्ने कि अर्को लोकल भाषा सिक्ने कि अङ्ग्रेजी भाषा सिक्ने कि फ्रेन्च भाषा सिक्ने कि, यो चुनौतीहरू पनि हामीसँग छौँ। नसिकौँ काम चल्दैन, सिकौँ आफ्नोबाट पर हुँदै हुँदै गइन्छ। यो सबमा कसरी सामञ्जस्य ल्याउने, यसको तालमेल कसरी मिलाउने। आज बिहान हामीहरू माथिल्लो भेगमा गयौँ। माथिल्लो भेगमा जाँदाखेरि जनजीवन हेऱ्यौँ, अत्यन्त टिखलाग्दो अवस्था त्यहाँ देखिन्छ। मुस्किलले सडक आएको छ तर त्यो सुरक्षित छैन। बसहरूको त्यति राम्रो व्यवस्थापन देखिँदैन। महँगा गाडीहरू हुन्छन्, तिनीहरू प्रयोग गर्नु पर्यो, गोजीमा पैसा चाहियो, सबैसँग आय स्रोत हुँदैन। यो सब कुरालाई कसरी व्यवस्थापन गर्ने? हामीसँग मेयर साहबहरू आउनु भएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। कसरी उत्पादन र उत्पादकत्व बढाउने, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, योतिर सोच्नुपर्ने भएको छ। हामीले सङ्घीयताको परिकल्पना गरेका छौँ। सङ्घीयता अन्तर्गत हामीले दोस्रो चरणको स्थानीय निर्वाचन पनि भर्खरै सम्पन्न गरिसकेका छौँ। यस क्षेत्रमा निर्वाचित भएका सबै जनप्रतिनिधिहरूलाई सँग समाजको महासङ्घको तर्फबाट हामीहरू बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। तर तपाईँहरूले सँगसँगै अब फड्को पनि मार्नुपर्ने भएको छ। कसरी औद्योगिकरणमा जाने, कसरी कल कारखाना खोल्ने, कसरी उद्योगहरू खोल्ने, कसरी रोजगारी बढाउने, कसरी यहीँ बसेर जीवन धान्न सक्ने सम्भावनाको परिकल्पना गर्ने, यो चुनौती तपाईँहरूलाई छ। तपाईँहरूले एकातिर इतिहासको झगडा गर्नुपर्नेछ, एकातिर तपाईँहरूले आफ्नो पार्टीप्रतिको आफ्नो निष्ठालाई परिपूर्ति गर्नुपर्नेछ, देश गाउँवासीहरूको आकाङ्क्षालाई पनि तपाईँहरूले बोध गर्नुपर्ने भएको छ, राष्ट्रिय एउटा विकास निर्माणको परिपाटीसँग आबद्ध पनि हुनुपर्ने भएको छ, आफूलाई जोड्नु पनि पर्ने भएको छ। तर मुख्य कुरा गाउँलाई तपाईँहरूले उठाउनु पर्ने भएको छ, जगाउनु पर्ने भएको छ, देशवासी गाउँवासीहरूको मुहारमा उज्यालो ल्याउनु पर्ने भएको छ। त्यस्तो तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? योतिर तपाईँहरूले रात दिन खिप्ती गर्नुपर्ने भएको छ, सोच्नुपर्ने भएको छ। जुन विधि यहाँ चलिरहेछ यो विधिबाट त्यो कुरा सम्भव छैन। अब त्यसको लागि औद्योगिकरणमा जानै पर्छ, त्यसको लागि यहाँको उत्पादनलाई बाहिरको बजारसँग जोड्नै पर्ने हुन्छ। अहिले हाम्रो मुलुक रेमिटान्सबाट चलिरहेछ। देशमा 8 खरबको रेमिटान्स हामीलाई आउँछ बाहिरबाट, 8 खरबको राजस्व हाम्रो हुन्छ, 8 दुनी 16 खरब, हाम्रो बजेट पनि त्यो 16 खरब हो। त्यही 16 खरबबाट हाम्रो जीवन चलेको छ। यो बाटोघाटो त्यही 16 खरबको उपज हो। यी विद्यालयहरू, जनप्रतिनिधिहरूका पूर्वाधारहरू, संरचनाहरू त्यही 16 खरबभित्र हो। तर सबभन्दा चुनौतीको कुरा के छ भने अहिले हाम्रो माथि 18 खरबको वैदेशिक ऋण छ। अब हामी चटपटाउन सक्ने स्थितिमा छैनौँ। हामी एउटा टोपी पनि किनेर लाउन सक्ने अवस्थामा छैनौँ अब, किनभने यो टोपी बन्ने धागो पनि विदेशबाट आउँछ। हामी लगाएको पहिरन पोसाक गर्न लाग्छ, केही पनि देशभित्रको बन्दैन। हिजो कतिपय कुराहरूमा हामी आत्मनिर्भर हुनतिर गइराखेका थियौँ। आज त्यो कुरा भन्यो भनेदेखि मान्छेले यी कुटिहाल्छन् प्रतिगामी भनेर बोल्नै हुँदैन। तर हाम्रो बाँसबारी छाला जुत्ता कारखाना थियो, ट्रली बस थियो, भ्रिकुटी कागज कारखाना थियो, प्लास्टिक उद्योगहरू थिए, औद्योगिक संरचनाहरू थिए, यावत कुराहरू थिए। तर अब ती बिस्तारै हाम्रा बन्द हुन पुगे। त्यसकारण हाम्रा भाइ छोराहरू वैदेशिक रोजगारीमा जानु परेको, दिदीबहिनीहरूले बजारमा जानु परेको, यिनको जीवन पद्धति पनि दिन प्रतिदिन कठिन हुँदै गइराखेको। लोकतन्त्रलाई यो चिजसँग हामीले जोड्न सकेनौँ भने लोकतन्त्रको चुनौती चाहिँ त्यो हो। त्यहाँ लोकतन्त्रले चुनौती देख्छ, लोकतन्त्रले त्यहाँ गएर त्यो लोकतन्त्रले चुनौती बेहोर्नु पर्ने अवस्था हुन्छ। त्यो भएको हुनाले यो सब कुराहरूमा कर्णालीवासीहरूको भनाइ के छ, काठमाडौँको के अनुभूति छ, यो कुरालाई हामीले एक ठाउँमा ल्याएर हामी भोलि देशको लागि के गर्न सक्छौँ भन्ने हाम्रो विषयवस्तु मुख्य हो। अब म निष्कर्षतिर आउँछु। यति कुरा भनेर पेपरको हकमा यो प्रकाशित पनि हुन्छ। डाक्टर साहबले यसमा अलिकति समीक्षा पनि प्रस्तुत गर्नुहुन्छ। यसमा ठुलो कुरा केही पनि छैन, खालि यहाँ खस राज्य कसरी बन्यो, खस जातिहरू कसरी आए, त्यसपछि यो विखण्डनतिर कसरी गयो र यो कसरी विखण्डित भएर 22 24 राज्यमा रूपान्तरित हुन पुग्यो, त्यो कुरालाई नै मैले यहाँ खस साम्राज्यको इतिहास भन्दै खस जातिको इतिहाससँग जोड्ने प्रयास गरेको छु। उनीहरू बाहिरबाट आएको भन्ने कुरा छ, कुमाउँ गढवालमा केही समय बसेको भन्ने कुरा छ, त्यसपछि कर्णालीको बाटै बाटो उनीहरू तिब्बततिर उक्लेको भन्ने कुरा छ, त्यसपछि खारी प्रदेशमा राज्यको एउटा प्रारूप खडा गरेर त्यसपछि नागराज यो क्षेत्रमा आएर खस राज्यको स्थापना गरेको भन्ने छ। र तिनै नागराजले स्थापना गरेको त्यस खस राज्य र खस भूमिमा आज हामीहरू छौँ। तर हाम्रो पहिचान अहिले कमजोर बनेको छ। हामीले हामीलाई मूल प्रवाहीकरण गर्न सकिरहेका छैनौँ। यहाँको प्रक्रिया र यहाँको इतिहास लिएर, यहाँको भाषा र सभ्यता लिएर नेपाली भाषा र नेपाली सभ्यता त बनेको छ, तर हामीहरू आफै अँध्यारो बत्ती मुनिको अँध्यारो जस्तो भएका छौँ। त्यसकारण यो कर्णालीलाई, यो कर्णालीको सभ्यतालाई, यो सिङ्जालाई, यो जुम्लालाई कसरी अझ माथि उठाएर नेपाली र नेपालको प्राप्तिसँग जोडेर कमसेकम नेपालीहरू, कमसेकम काठमाडौँका नेपालीहरू, पूर्वका नेपालीहरू जति हँसिला छन्, जति सुखसहल गर्छन्, जति शिक्षा स्वास्थ्यसँग रोजगारीसँग जोडिएका छन्, त्यति नै कर्णाली र सिङ्जाले पनि जोडिनुपर्छ र जोडिनै पर्छ भन्ने एउटा आग्रह लिएर हामीहरू यहाँ आएका छौँ। तपाईँहरूको यो भावना र मर्मलाई त्यहाँ अवश्य पनि हामी लैजानेछौँ। यो कुरा काठमाडौँमा पनि लगेर गुन्जायमान बनाउनेछौँ र यो भेला र सम्मेलनको अर्थ र परिणाम पक्कै कुनै न कुनै रूपमा यहाँसम्म प्रतिध्वनित गरेर फिर्ता पठाउनेछौँ भन्ने कुरा भन्दै, जसरी खुला ठाउँमा पनि यहाँहरूले यति राम्रोसँग हाम्रो कुरालाई सुनिदिनु भयो, साथीहरूले यति मेहनत गरेर हामीहरूलाई यो कार्यक्रममा आयोजना गरिदिनु भयो, मेयर साहबहरूले पनि अन्य जनप्रतिनिधिहरूले पनि हामीलाई साथ दिनुभयो, यसका लागि धन्यवाद ज्ञापन गरेर हाम्रो महासङ्घ आफैलाई पनि अध्यक्षले अहोरात्र नभनिकन, अध्यक्षको टिमले पनि अहोरात्र नभनिकन कष्टसाध्य मेहनत गरेर जुन किसिमको तर्जुमा यति टाढा आएर गरेर हामीलाई पनि एक खालको तपाईँहरूको बिचमा चिरपरिचित हुने, मित्रता गाँस्ने एउटा जो अवसर जुटाइदिनु भएको छ, यसको लागि सबैमा धन्यवाद ज्ञापन गरेर सबैप्रति फेरि एकपल्ट कृतज्ञता पनि जाहेर गरेर म आफ्नो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु र बिदा लिन्छु। धन्यवाद, नमस्ते।